नेपाली लोक तथा दोहोरी गीत संगीतसँग सम्बन्धित सम्पूर्ण स्रष्टा र सिर्जनाको संरक्षणका लागि निर्माण गरिएको तपाई अनि हामी सबैको आफ्नै कार्यक्रम लोक-सिर्जना।
शनिबार बाहेक हरेक दिन अपराह्न 4 बजेको नेपाली खबरपछि 5 बजेसम्म काठमाडौँमा रेडियो NRN 99.1 अनि नेपाली रेडियो नेटवर्क मार्फत देशैभरिका विभिन्न FM रेडियोबाट सुन्न नभुल्नुहोला।
यस कार्यक्रमका प्रायोजक
पल पल ओनियन केश तेल, कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न सहयोग गर्न, कपालको चाया हटाउन, कपाल कालो बनाउन आजै पल पल ओनियन केश तेल प्रयोग गर्नुहोस्। सम्पर्क 9851061246।
9851061246।
नमस्कार। कार्यक्रम लोक सिर्जनाको पर्खाइमा रहनुभएका तपाई आदरणीय श्रोता मित्रमा हार्दिक स्वागत गर्दछौं। प्राविधिक मित्र माधव तिमल सिन्हासँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी एकजना अतिथिको साथमा उपस्थित भएका छौं। आजको कार्यक्रम लोक सिर्जनालाई अत्यन्तै विशेष बनाउनको लागि नेपाली गीत संगीतसँग सम्बन्धित एकजना कलाकारको साथमा हामी उपस्थित भएका छौं, जो हुनुहुन्छ अत्यन्तै लोकप्रिय लोक तथा दोहोरी गायक, सर्जक पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ र संस्थागत हिसाबले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय नयाँ बसपार्क समितिका उपाध्यक्ष हुनुहुन्छ लोकप्रिय कलाकार धिरज कोइराला। धिरज कोइरालासँग हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ। उहाँले गाउनुभएका सबै गीत सङ्गीत सकेसम्म समेट्नेछौँ र उहाँले गाउनुभएका, बनाउनुभएका, अभिनय गर्नुभएका गीत सङ्गीतहरूको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ। त्यसैले आजको कार्यक्रम अत्यन्तै विशेष रहनेछ। तपाईँले पनि देशबाट विदेशबाट, गाउँ सहर बजार समग्रमा तपाईँ नेपाली जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँबाट कार्यक्रम लोक-सिर्जना सुनेर हामी सँगै अब करिब एक घण्टा यात्रा गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै कार्यक्रम लोक सिर्जनालाई अगाडि बढाउने जमर्कोमा रहनेछौँ। सुरुवातमा आज तपाईँ जसको जन्मदिन परेको छ तपाईँ सम्पूर्णलाई जन्मदिनको हार्दिक मंगलमय शुभकामना। जो जो बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामनासँगै अब हामी कुराकानी गर्न गइरहेका छौँ। धिरजजी, स्वागत छ कार्यक्रम लोक सिर्जनामा।
धेरै धेरै धन्यवाद दाइ।
हजुर, आराम हुनुहुन्छ?
हजुर, एकदमै ठिक छु।
गीत सङ्गीतमा निरन्तर लागिरहनु भएको छ?
हजुर, लागेकै छ अब अहिलेसम्म।
हजुर, नेपाली गीत सङ्गीतमा गाउन, सिर्जना होइन र सँगसँगै मोडलिङ पनि गर्नुभएको छ, संस्थागत हिसाबले पनि प्रतिष्ठानमा जोडिनु भएको छ होइन?
हजुर।
कस्तो भइरहेछ समग्रमा?
समग्रमा अब विशेष गरी त नेपाली गीत सङ्गीतमा अहिले अब सबैजनालाई विशेष गरी कलाकारहरूलाई अलिकति गाह्रो त गाह्रो नै छ दाइ होइन, तर पनि यद्यपि आफूलाई सन्तुष्टि चाहिँ मिलिरहेको छ, अब सङ्घर्ष गर्ने क्रममै छु।
हजुर, सङ्घर्ष गरिरहनु भएको छ, गीत सङ्गीतहरू निर्माण गरिरहनु भएको छ, मोडलिङलाई पनि सँगसँगै अगाडि लैरहनु भएको छ, संस्थागत हिसाबले पनि अगाडि बढिरहनु भएको छ।
त्यही। हजुर हजुर हजुर।
पक्कै पनि हामी अब तपाईँको बाल्यकालदेखि अगाडि बढ्छौँ होइन? बाल्यकाल कहाँ बिताउनु भयो, कस्तो रह्यो बाल्यकाल?
बाल्यकाल त म एकदमै निम्नवर्गीय परिवारको छोरा हो। बाल्यकाल मेरो सुर्खेत, हाल चाहिँ वीरेन्द्रनगरतिर, पहिला चाहिँ जरबुटा वडा नम्बर 4 मा चाहिँ मेरो जन्म भएको हो र म त्यही करेखोला भन्ने ठाउँमा चाहिँ हुर्केको।
सुर्खेतको होइन?
हजुर
त्यहाँ बाल्यकाल तपाईँको बित्यो, स्कुली अवस्था पनि त्यतै बिताउनु भयो?
हजुर, त्यही नै बित्यो।
स्कुली अवस्थामा गीत सङ्गीतप्रति कतिको रुचि राख्नुहुन्थ्यो कि पढाइमा अलिकति बढी चासो केमा हुन्थ्यो?
एकदमै एकदमै दाइ, आज यो मलाई रेडियोमा यसरी बोल्ने मौका मिल्यो, यो म भित्र गुम्सिएको कुरा पनि हो होइन, मलाई एकदमै भन्न मन लागेको कुरा पनि हो। दाइलाई धेरै धेरै धन्यवाद यो कार्यक्रम
लोक सिर्जनामा छौँ।
लोक सिर्जनामा चाहिँ सम्झिदिनु भएकोमा। बाल्यकालमा मेरो बानी एकदमै, हुन त म यसैमा लडीबुडी गर्ने रहेछु र मलाई त्यो भएको पनि हुनसक्छ। म पढाइमा भन्दा पनि म अलिक फरक किसिमको थिएँ। कहिलेकाहीँ कार्यक्रमहरू हुने बेलामा, अब सांस्कृतिक कार्यक्रमहरू स्कुलमा हुन्थ्यो भने म त्यतिखेर चाहिँ दौडेर छिटो पुग्थेँ अघि पछि भन्दा पनि। अनि मलाई पहिल्यैदेखि रेडियो सुन्न मन लाग्थ्यो दाइ होइन।
हजुर
त्यतिखेर अब हाम्रो मोबाइलहरू खासै थिएन, रेडियो चाहिँ म स्कुलमा रेडियो बोकेर जाने विद्यार्थी पहिलो म मात्रै थिएँ।
ए, स्कुलमै रेडियो लिएर जानुहुन्थ्यो?
स्कुलमै रेडियो लिएर जान्थेँ। अनि त्यो स्मरण गर्दाखेरि पनि मलाई अचम्म लाग्छ, एक दुईचोटि सरहरूले देख्नुभयो अनि अलिकति यो भएन किन हो यस्तो भन्नुहुन्थ्यो। तर पनि मलाई किन किन त्यो रेडियोसँगको प्रेम त्यतिखेरदेखि यसरी बस्यो कि दाइ, म खाजा खाने बेलामा इन्टरभलमा साथीहरू खाजा खानुहुन्थ्यो, अरू गर्नुहुन्थ्यो, तर म रेडियो नै सुन्थेँ। त्यतिखेर पनि सरहरूले पछि पछि चाहिँ होइन यो एकदमै यसले यसमा रुचि राख्छ भनेर सरहरूले केही भन्नुहुन्थेन।
सरहरूले के भन्नुहुन्थ्यो? पढाउने गुरुहरूले
यो अनि सांस्कृतिक कार्यक्रमहरू पऱ्यो भने चाहिँ मलाई जिम्मा दिनुहुन्थ्यो, धिरजले गर्छ है, यसले गर्छ, यो सम्बन्धी यसले एकदमै रुचि राख्छ भनेर चाहिँ भन्नुहुन्थ्यो।
लिडर तपाईँलाई बनाउनुहुन्थ्यो? हजुर, त्यति बेला विशेष गरेर कस्ता प्रकारका गीतहरू सुन्नुहुन्थ्यो र बढी चासो आधुनिक, दोहोरी, बाल्यकालमा अलिकति सबै प्रकारका गीतहरू हामीले सुन्ने गर्थ्यौँ होइन, केमा बढी?
गीतहरू त दाइ मैले लगभग सबै खालको गीत सुन्थेँ होइन, मलाई विशुद्ध म्युजिक चाहिँ मन पर्थ्यो। पछि पछि चाहिँ जस मैले लेख्दै जाने क्रममा, सिर्जना गर्ने क्रममा पहिलो सुरुमा मैले सानै छँदा पनि धेरै गीतहरू लेखेर मेरो डायरी अझै पनि भरिएको छ। अब सबै रेकर्ड गर्न सम्भव पनि भएन, अब आर्थिक अवस्थाहरूदेखि लिएर धेरैले गाह्रो पर्छ, तर पनि लेख्ने क्रम चाहिँ रोकिएन।
बिस्तारै बिस्तारै सम्भव पनि होला होइन।
मैले सुरुमा गीत लेख्ने बेला आफ्नै माटोको बारेमा लेखेँ। मलाई आफ्नो ठाउँ, जन्मेको ठाउँ, आफ्नो गाउँ अनि साथी सङ्गी यस्ता कुराहरूमा चाहिँ लेख्न सुरुमा मन पर्थ्यो।
भनेपछि पहिलो पटक लेख्दाखेरि आफ्नै गाउँ माटो।
आफ्नो माटो, जन्मथलोको बारेमा लेखेँ। जे होस् अब छ बिस्तारै पछि पछि भएछ भने निक्लिएला आउला।
हजुर हजुर हजुर, पक्कै पनि तपाईँको जुन सपना छ त्यो पुरा होस् होइन, शुभकामना पनि छ। र जुन बाल्यकालमै हामी एकछिन रहौँ होइन, बाल्यकालमा यो प्रतिस्पर्धात्मक कार्यक्रमहरूमा विशेष गरेर लोकगीत सङ्गीतसँग तपाईँ जोडिनु भएको छ, अनि अभिनय पनि अहिले पछिल्लो समयमा गर्नुभएको छ, नाच्न पनि त्यत्तिकै नाच्नुहुन्थ्यो होला, र पुरस्कारहरू कतिको प्राप्त गर्नुहुन्थ्यो सहभागिता जनाएर?
हजुर हजुर, पाउँथेँ मैले धेरै, जस्तै वक्तृत्व कलाहरूमा पनि। अनि मेरो अर्को रुचि एउटा यो गीत सङ्गीतभन्दा अर्को एउटा नाटकमा पनि एकदमै थियो। सडक नाटकहरू पनि धेरै गर्थेँ दाइ मैले।
भनेपछि त्यसैसँग जोडियो होइन अभिनय।
त्यसैसँग जोडियो, अभिनय पनि जोडियो। सडक नाटकमा पहिलोचोटि काठमाडौँ आएको पनि सडक नाटक गरेर नै हो। आवाज भन्ने संस्था थियो, युरोपियन युनियन भन्ने थियो, म स्मरण गर्न चाहन्छु।
हजुर
मैले स्कुलमा गरेको नाटक चाहिँ उहाँहरूले एकदमै अन्तर्राष्ट्रिय तवरले रुचाइदिएर प्रतिनिधित्व गरेर युरोपियन युनियनबाट बाहिरको आउनु भएको थियो। उहाँहरूले रुचाइदिएर मैले काठमाडौँमा पनि त्यतिखेर पहिलोचोटि म सडक नाटकको लागि आएको थिएँ, स्मरण गर्न चाहन्छु।
हजुर
र दोस्रो पटक चाहिँ प्रतिष्ठानकै कार्यक्रममा आएपछि अनि यतातिर अझै लगाव।
हजुर, पहिलोपटक त्यो अभिनयको लागि छनौट हुनुभयो, त्यही नै गएर छनौटमा पर्नुभयो कि काठमाडौँ आएर छनौटमा पर्नुभएको?
हजुर हजुर हजुर, होइन म उहीँ हो। मैले सुरुमा स्कुलमा देखाएपछि उहाँहरूले हेर्नुभयो, अनि वीरेन्द्रनगरमा बजारमा देखाइयो, त्यसपछि चाहिँ अनि काठमाडौँ आउने अवसर मिल्यो।
सुर्खेतमै। हजुर, अब भनेपछि जे होस् स्कुले अवस्था पनि तपाईँको बाल्यकाल रमाइलै तरिकाले बित्यो भन्नु पर्यो।
पारिवारिक हिसाब त दाइ अब धेरै नै नाजुक थियो।
हजुर
पारिवारिक हिसाबको कुराहरू गर्ने भने त मलाई स्कुल मलाई पढ्न एकदमै हम्मे हम्मे नै अवस्था थियो। अब ती कुराहरू सम्झिँदा अहिले अलिकति मन अर्कै अर्कै हुन्छ।
हजुर,
यद्यपि मेरो मन चाहिँ मन भुलाउने अरू केही अरू नपाए पनि मैले गीत सङ्गीतले मलाई एउटा रेडियो भइपुग्थ्यो, त्यति नै भनौँ। म रेडियोमा चाहिँ म खुसी थिएँ दाइ।
बाल्यकालमा स्कुलमा।
अरू त तपाईँको सङ्घर्षको बच्चैदेखि नै म अलिकति निम्नवर्गीय भएको हिसाबले मलाई लगभग हप्ताको 7 दिन स्कुल जान पनि भ्याउँथेन। म कहिलेकाहीँ काममा जानु पर्थ्यो, अरूको काममा पनि गएर म त्यसरी हुर्केको केटा हो।
हजुर
त्यही भएर मलाई त्यो भन्नमा मलाई लाज लाउँदैन अझै पनि, किनकि मान्छे जहाँ पुगे पनि सङ्घर्षको दौडानको कुराहरू आफूलाई स्मरण त रहन्छ नि दाजु होइन।
हजुर
अनि मैले सानोको कुराहरू याद गर्छु। म करिब करिब हप्तामा 2-3 दिन जान पाउँथेँ, कहिलेकाहीँ चाहिँ म रेगुलर काममा पनि हिँड्नु पर्थ्यो, किनकि मलाई आफ्नो आफ्नो जिन्दगीको बोझ अलि सानैदेखि नै अरू साथीहरूलाई भन्दा अलिक बेसी नै थियो। यद्यपि मैले सक्ने जति चाहिँ पढियो।
हजुर, कति पुरा हुनुभयो पढाइ?
मैले 12सम्म पढेँ दाजु, त्यहाँबाट सकिएन। त्यसपछि चाहिँ अब फेरि अरू
भनेपछि गाउँमै पढ्नुभयो 12सम्म?
होइन, गाउँमा थिएन हाम्रो, एसएलसीसम्म मात्रै थियो। अनि फेरि केही ग्याप भइसकेपछि फेरि एडमिसन गरेँ पछाडि, 2-3 वर्ष पछाडि चाहिँ फेरि।
हजुर हजुर, सुर्खेतमै 12 क्लियर गरिसकेपछि काठमाडौँतिर अगाडि बढ्नुभयो।
हजुर हजुर, होइन म काठमाडौँ आएपछि फेरि 12 पढेँ।
ए, भनेपछि काठमाडौँ आएर फेरि
हजुर
पढाइलाई पनि समय दिनुपर्छ भनेर होइन त्यतापट्टि जोइन हुनुभयो।
भन्ने लाग्यो। हजुर
अब जुन तरिकाले अहिले पछिल्लो समयमा गीत सङ्गीतमा छाइरहनु भएको छ, गायन सँगसँगै अभिनय होइन, मोडलिङको हिसाबले पनि र संस्थागत हिसाबले पनि जोडिरहनु भएको छ, प्रवेश चाहिँ कसरी हुनुभयो औपचारिक रूपमा नेपाली गीत सङ्गीतमा?
हजुर, औपचारिक रूपमा विशेष गरी मलाई दाइले सुरुमा पनि भनिसक्नुभयो, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल यो संस्थासँग मेरो बेग्लै सामिप्यता छ। र म स्कुलमा भइरहँदाखेरि अर्को हाम्रो सुर्खेतमा बागिना भन्ने पनि संस्था हो।
बागिना निकै नाम चलेको
अनि यो दुईटा संस्थाको जो हाम्रो त्यो ठाउँ चाहिँ लोकेसन एकै ठाउँमा थियो। अनि मलाई टिकाराम चपाई सर म स्मरण गर्न चाहन्छु। मेरो पहिला सानोमा कस्तो थियो दाजु भने हामी कहिलेकाहीँ तिजमा चाहिँ हाम्रो एक महिना अगाडिदेखि रमाइलो गर्ने हुन्छ नि त, तिजको गीत गाउने। अनि त्यो क्रममा चाहिँ हामी रत्यौली खेल्न जान्थ्यौँ, तिजमा रत्यौली पनि हुन्थ्यो। हजुर, गाउँतिर अझै अझै पनि हुन्छ। अलि अगाडिदेखि नै रमाइलो हुन्छ भनेपछि 12-1 बजेसम्म चाहिँ तिजका गीत गाइसकेपछि पछि दोहोरी पनि गाउने त्यो टाइपको हुन्थ्यो। अनि कसैको बिहे पऱ्यो भने पनि म खोला तरेर लगभग 2-3 गाउँ पारी पनि मलाई दाईहरूले लैजानुहुन्थ्यो। यही क्रममा मलाई चाहिँ अहिले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका सल्लाहकार हुनुहुन्छ टिकाराम चपाईज्यू, उहाँले एउटा बिहेमा चाहिँ मैले गाएको देख्नुभयो, दोहोरी गाएको। त्यो देखेपछि सरले चाहिँ मलाई काखामा राखेर ल यो बाबुले गाएको मलाई एकदमै मन पर्यो, यस्तो यस्तो संस्था छ, तिमी वीरेन्द्रनगर आऊ भन्नुभयो। म त्यहाँ गएँ। त्यसपछि चाहिँ अनि अलि अग्रज दाई दिदीहरूसँग भेट भयो र 2073 सालमा म त्योभन्दा अगाडि त सुर्खेततिर धेरै कार्यक्रमहरूमा चाहिँ हिँडेँ, यताउता गएँ र हिँडिसकेपछि अनि मलाई के लाग्यो भनेपछि म विशेष गरी प्रत्यक्ष दोहोरी धेरै रुचाउँछु दाइ होइन, प्रत्यक्ष दोहोरी गाउँछु पनि। अनि 3-4वटा चाहिँ मैले 70-71 सालतिर जितेको छु, के अरे जिल्ला स्तरीय प्रतियोगिताहरू जितेँ। त्यसपछि चाहिँ आफूलाई भित्रभित्रै अलिकति उत्सुकता जाग्यो, अब म जानुपर्छ होला काठमाडौँतिर भन्ने भयो। करिब 2-3 वर्ष सुर्खेततिरै त्यही बागिनातिर बस्यो, प्रतिष्ठानमै हाम्रो भवनमा त्यहाँ हार्मोनियमहरू थियो, हामीले सिक्थ्यौँ। त्यहीँका केही जिल्लाका यताउता कार्यक्रम पऱ्यो भने हामी जान्थ्यौँ, गरिन्थ्यो। त्यसपछि 2073 सालमा हाम्रो महाधिवेशन थियो लोकदोहोरी प्रतिष्ठानको, त्यतिखेर म काठमाडौँ आएँ। अनि आएपछि चाहिँ अनि काठमाडौँको रौनक अझ बेग्लै लाग्यो, अब यहीँ सङ्घर्ष गर्नुपर्छ भन्ने लाग्यो। मैले त्यहाँभन्दा अगाडि दोहोरी साँझमा सुर्खेतै पनि जोइन गरेको थिएँ, काँक्री बिहार दोहोरी साँझ, म स्मरण गर्न चाहन्छु। भक्त दाई उहाँलाई पनि सम्झिन चाहन्छु। त्यसपछि 2 वर्ष त्यहाँ गरिसकेपछि अनि काठमाडौँ आयो र 73 सालबाट लगातार फेरि काठमाडौँमै बसियो।
हजुर, भनेपछि 2073 सालदेखि निरन्तर धन्नै 10 वर्ष पुग्न पुग्न लाग्यो।
हजुर सुर्खेतदेखि जोड्यो भने त अझ बेसी भइसक्यो, 70-71बाटै लाग्यो उता चाहिँ गरियो। 2-3 वर्ष उहाँ गरिसकेपछि जे होस् काठमाडौँ प्रवेश चाहिँ त्यतिखेर गरियो।
हजुर, त्यसपछि गीत सङ्गीतमा औपचारिक रूपमा लाग्नुभयो।
हजुर।
पहिलो गीत?
पहिलो गीत मेरो एकजना एकदमै मलाई मन परेको सर्जक हुनुहुन्थ्यो त्यतिखेर, रुद्र जीएम। अनि उहाँको अनि त्यसपछि आवाज चाहिँ त्यो गीतमा म इन्सपायर भएको गीतमा चाहिँ हाम्रो दाई धनराज चुनारा दाईको गीत थियो एउटा। अनि मलाई मन परेर मैले रुद्र दाईलाई मलाई यस्तै गीत चाहियो भनेर भने, अनि उहाँले एउटा गराइदिनु भएको थियो, तिरिमिरी छ अरूलाई त त्यस्तै हो, सोल्टिनीलाई मेरो जवान फेरि छ भन्ने। मैले पहिलो गीत त्यहाँभन्दा अगाडि पनि गाएँ त एउटा दुइटा। अब सुरु सुरुमा अलि सङ्घर्ष गर्दा धेरै गाह्रो हुँदो रहेछ, रेकर्ड हुने अनि भिडियो गर्ने पैसा नपुग्ने अथवा रेकर्ड कोहीले फेरि आश्वासन दिने गराइदिन्छु भन्ने, अनि त्यो रेकर्ड गरिसकेपछि त्यत्तिकै हुने भएर अरू त्यत्तिकै थियो। मेरो पहिलोचोटि आधिकारिक रूपमा निस्केको गीत भिडियोसहित निस्केको चाहिँ त्यही तिरिमिरी छ।
हजुर, औपचारिक रूपमा चाहिँ तपाईँले यसलाई लिनुहुन्छ तिरिमिरी छ।
हजुर।
यो गीत सँगसँगै अहिलेसम्म आइपुग्दा लगभग कति जति गीतहरू भयो होला सरर यति बेला सम्झिनु पर्दा?
जाँदाखेरि लगभग एक दर्जनको हाराहारीमा होला।
एक दर्जन। जुन हामीले तपाईँलाई स्वागत गर्ने क्रममा पनि गाउँले मान्छे जुन डोको चोयाको होइन, यो गीत मौरी फुलमा लगायत गीतहरू धन्नै एक दर्जनका गीतहरूमा आवाज अनि सँगसँगै तपाईँ जोडिनु भएको छ सिर्जनाको हिसाबले पनि, अनि अभिनय पनि लगभगमा गर्नुभएको छ।
गरेको छु दाजु, त्यो मैले अघि नै पनि जोडेको थिएँ नि प्रसङ्ग। मलाई सानैदेखि अभिनय एकदमै मनपर्ने, अभिनय नृत्य हरेक कुराहरू मनपर्ने भएको हुनाले
आफ्ना गीतहरूमा लगभग जोडिनु भएको छ।
लगभग जोडिएको छ।
हजुर, अब हामी एकैछिन यो बिचमा तिरिमिरी छदेखि अहिलेसम्मका गीतहरू दुई चारवटा गीतहरूको एक एक टुक्का हामी सुन्छौँ कार्यक्रम लोक सिर्जनामा।
सरर जाउँ कि पहिला एउटा मात्रै?
हुन्छ, पहिला यो गाउँ अनि त्यसपछि सर।
पहिला तिरिमिरी छ।
हजुर।
हुन्छ, मैले सुरुमा गाएको अफिसियल हिसाबले बजारमा आएको म्युजिक नेपालबाट, विशेष गरी मेरो आवाज सँगसँगै सीता चन्दजीको आवाज, रुद्र दाईको लय शब्दमा रहेको गीत म थोरै एक टुक्का गाएँ है।
हस्।
मनको कुरा मुखैले खोलन, लाज शरम नमानी बोलन, तिरिमिरी छ तिरिमिरी छ सधैँ तिरिमिरी छ, अरूलाई त त्यस्तै हो सोल्टिनीलाई मेरो जोबान फेरि छ, अरूलाई त त्यस्तै हो सोल्टिनीलाई मेरो जोबान फेरि छ।
हजुर, यो गीतबाट औपचारिक रूपमा गायन यात्रा पनि अगाडि बढ्यो।
हजुर।
त्यसपछि हामीले गाउँले मान्छे जुन अगाडि हामीले सुनायौँ होइन, यो गीत हामीले धेरै पटक कार्यक्रम लोक सिर्जनामा पनि समेटिरहेका हुन्छौँ होइन। यो गीतको पनि हामी एक टुका सुन्छौँ। निकै यो गीतले धिरज कोइरालालाई केही हदसम्म माथि पुर्याउन धेरै नै सहयोग गर्यो होइन।
हजुर दाइ, मैले यो आफ्नो विशुद्ध गरी धेरै माया प्रेमका कुराहरू भइरहँदा मैले मेरो गाउँलाई सम्झेर लेखेको गीत हो।
धेरैले मन पराउनु भएको छ।
मैले सुरुमै अलि अगाडि नै लेखेको थिएँ, यो निकाल्न चाहिँ अलि ढिलो भयो।
हजुर,
अत्यन्तै यो गीतसँग मेरो माटोसँग पनि जोडिएको छ, मनपर्छ मलाई गाउँ ठाउँ भनेदेखि एक टुका गुनगुनाउँछु। गाउँले मान्छे सहरमा झरियो, सहरमा झन् अलमलमै परियो, डोको छोयाको। सहरमा झरियो, सहरमा झन् अलमलमै परियो, डोको छोयाको। लेकैमा बुनेको डोको छोयाको, मै गाउँले सोझो सधैँ भोको मायाको। लेकैमा बुनेको डोको छोयाको, मै गाउँले सोझो सधैँ भोको माया, आ मै गाउँले सोझो सधैँ भोको मायाको।
हजुर, माया प्रेमलाई समेटेर बनाउनु भएको यो गीत होइन।
हजुर,
धेरैले मन पराउनु भएको छ, धेरैले सुन्नु भएको छ। जसले सुन्नु भएको छैन सुन्नको लागि पनि हामी आग्रह गर्दछौँ। अब अर्को गीत मौरी फुलमा पनि एक टुका सुनौँ।
मौरी फुलमा यो गीत पनि रुचाइदिनु भएको छ पछिल्लो समय। यो गीत चाहिँ अन्जु विश्वकर्मा बहिनी र मेरो आवाजमा रहेको छ।
हजुर
करिब करिब 7 लाख जतिले हेरिदिनु भएको छ, क्रस भएको छ 7 लाख चाहिँ, अत्यन्त खुसी लाग्छ।
हजुर
एक टुका।
हजुर
तिजको दिन पारी क्या राम्रो सारी, तिजको दिन पारी क्या राम्रो सारी, लर्काउँदै नाचन लर्काउँदै नाचन, छिनेको कम्मर रहेछौ एक नम्बर, मर्काउँदै नाचन मर्काउँदै नाचन, मर्काउँदै नाचन मर्काउँदै नाचन। तिजैको रनक मादलु घनक, मादलु तालैमा नाचिदेऊ फनक। तिजैको रनक मादलु घनक, मादलु तालैमा नाचिदेऊ फनक, मादलु तालैमा नाचिदेऊ फनक।
हजुर, धेरै धेरै धन्यवाद छ। यो तिजको बेलामा बजारमा उपलब्ध गराउनु भएको तिजको विषयवस्तुमा बनाउनु भएको यो गीत हामी सुन्यौँ।
हजुर, यो तिजको।
अर्को एउटा सुनाउनुहुन्छ?
अर्को चाहिँ अब मौरी फुलमा जाँदा है।
हजुर हुन्छ।
बसिरहेछु म तिम्रै बसिरहेछु, कस्तो आफ्नै गीतमा झुकिए दाइ योमा चाहिँ।
हजुर होइन, ठिकै छ, फेरि अर्को केही समयमा गाम्ला होइन त।
फेरि एकछिनमा है
धेरै गीतहरू गाउँदाखेरि अलिकति कन्फ्युज पनि भइन्छ, लगातार गाउँदाखेरि फेरि अब म्युजिक भइहाल्यो भने झ्यापै गइहाल्छ।
गाउँदै गएर अलिक फेरि म हतार हतार ठ्याक्कै गाएर गर्न आउने भयो,
ठिक छ, पक्कै पनि हामी यति बेला कार्यक्रम लोक सिर्जनामा जुटिरहेका छौँ।
सजिलो हुन्थ्यो सुरसरी।
आजको कार्यक्रमलाई प्रायोजन गरिदिएको छ पलपल अनियन केश तेलले। कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न सहयोग गर्न, कपालको चाया हटाउन, कपाल कालो बनाउन पलपल अनियन केश तेल प्रयोग गर्न सक्नुहुनेछ। विस्तृत जानकारीका लागि 9851061246 मा सम्पर्क गर्नुहोला। र अब तपाईँको समग्रमा बाल्यकालको बारेमा पनि हामीले कुराकानी गऱ्यौँ होइन, र गीत सङ्गीतमा कसरी प्रवेश हुनुभयो, अभिनयको हिसाबले पनि र गायनको हिसाबले पनि अनि संस्थागत हिसाबले पनि हुनुहुन्छ। र अहिले लगभग तपाईँले काठमाडौँ प्रवेश गर्नुभन्दा अगाडिदेखि नै दोहोरी साँझमा आबद्ध हुनुभयो, सुर्खेतमै पनि होइन।
हजुर
त्यसपछि अहिले काठमाडौँमा आइसकेपछि पनि दोहोरी साँझलाई पनि निरन्तर दिइरहनु भएको छ।
हजुर, दिइरहेको छु दाजु अहिले।
हजुर, दोहोरी साँझको यात्रा कस्तो भइरहेछ, सँगसँगै लाइभ दोहोरीमा पनि त्यत्तिकै अब्बल हुनुहुन्छ, धेरै प्रतियोगितात्मक कार्यक्रममा पनि प्रथम भएर होइन अगाडि बढिराख्नु भएको छ र सँगसँगै प्रतिष्ठानमा पनि जोडिनु भएको छ। प्रतिष्ठानकै कारणले गर्दाखेरि पनि काठमाडौँ लगभग आएको केही न केही होइन टेवा हामीले लियौँ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय नयाँ बसपात समितिका अहिले उपाध्यक्ष पनि हुनुहुन्छ।
हजुर,
समग्रमा कस्तो भइरहेको छ त
समग्रमा एकदमै ठिक छ दाजु। म काठमाडौँ त्यतिखेर आएदेखि चाहिँ मैले तिर्सना सरी शान्ति दोहोरीमा काम गरेँ केही समय।
नयाँ बसपार्क?
हजुर, त्यस पछाडि चाहिँ गोर्खा मनकामना दोहोरी साँझमा जोडिएँ। गुणास खनाल दाई हुनुहुन्थ्यो सञ्चालक, स्मरण गर्न चाहन्छु। दाईसँग 2-3 वर्ष सहकार्य गरियो। दाईको तिर्सना रोधी घर पनि थियो, मलाई ठ्याक्क त्यही भएर तिर्सनाको नाम सुरुमा आयो।
हजुर हजुर, दोहोरी साँझ व्यवसायको पनि
अनि अध्यक्ष हुनुहुन्छ।
जिम्मेवार व्यक्ति हुनुहुन्छ, अध्यक्ष। हजुर।
अनि त्यसै गरी 2-3 वर्षपछि त्यहाँ भइसकेपछि म फेरि अलिक पहिलेदेखि चञ्चले स्वभावको भएर त दोहोरीमा काम गर्दै गर्दाखेरि पनि म गाउने मात्र नभएर मलाई बजाउन, सबै बाजाहरू बजाउनको लागि एकदमै रुचि हुन्थ्यो कि।
हजुर।
अनि त्यसपछि अहिले त बजाउँछु सबै।
सबै बजाउनुहुन्छ, सबै खालका बाजाहरू?
त्यतिखेर एउटा दुईवटा बजाउँथेँ, अनि फेरि अझ सिक्नु पाएको भए भन्ने लाग्थ्यो।
हजुर।
अनि त्यसपछि करिब करिब म 2-3 वर्षपछि गोर्खा मनोकामनापछि नेपाली दोहोरी साँझमा गरेँ, जहाँ चाहिँ मित्रनगरमै छ, त्यहाँ नजिकै छ।
नेपाली दोहोरी साँझ पनि त्यही नै भयो।
विमला शिरीष दिदी म एकदमै सम्झिन चाहन्छु, मेरो अत्यन्तै आदरणीय दिदी हुनुहुन्छ, उहाँसँग आत्मीयताको नाता छ। दिदीसँग, उहाँ दिदीको दोहोरीमा पनि करिब करिब 4-5 वर्षै गरेँ मैले त्यहाँ पनि।
हजुर। अहिले चाहिँ?
अहिले चाहिँ म ठमेलमा छु दाजु, टप राजधानी रोदीघरमा।
टप राजधानी, हाम्रो प्रकाश कटुवालजीको।
प्रकाश कटुवाल दाइ। हजुर, राष्ट्रिय सङ्गीत कर्मी सङ्घको अध्यक्ष
अध्यक्ष हुनुहुन्छ, लोकप्रिय कलाकार।
हजुर।
प्रकाश कटुवालजीलाई पनि हामी यति बेला सम्झन चाहन्छौँ, सम्मान व्यक्त गर्न चाहन्छौँ। भनेपछि अहिले जुन पछिल्लो समयमा दोहोरी साँझमा कार्यरत कलाकारहरूलाई अलिकति विकृतिहरू पनि छ भनेर पनि भन्नुहुन्छ, तपाईँले कसरी लिनुहुन्छ, कस्तो भइरहेको छ?
होइन दाइ, मैले भने नि हरेक कुरामा विकृति र विकृति त सबै चिजमा भइरहेको हुन्छ अलिअलि। हरेक राम्रो ठाउँको पछाडि अब बत्तीको तल पनि छाया त परेकै हुन्छ नि त, कालो अलिकति हुन्छ। अब विशेष गरी दोहोरीमा पनि अब कसले कसरी लिने, अब कुन मान्छे कसरी आएको छ भन्ने हो होइन। यही लाइनमा पनि कतिपय होलान्, तर मैले अहिलेसम्म आफूले देखे अनुसार र आफूले चाहिँ मैले त्यसलाई चाहिँ अँगालेको छैन दाइ।
नराम्रो पक्ष तपाईँले देख्नु भएको छैन?
नराम्रो पक्षलाई अँगाल्दिनँ। मलाई अझै पनि कहिले गीतहरू नै गर्ने क्रममा पनि कहिलेकाहीँ चाहिँ मनले सोध्छ होइन, अब सबै साथीहरू भाइहरू हिट भइरहँदाखेरि कहिलेकाहीँ मैले पनि उटपट्याङ गीत गरेर म पनि कहीँ चिनिम कि जस्तो लाग्छ होइन। अनि कहिलेकाहीँ अर्को मनले भन्छ होइन मलाई थोरैले त चिन्नु भएको छ नि, जस्तै हजुरहरू जस्तोले चिनिदिनु भयो दाइले, यो पनि एउटा लोक सिर्जनामा आउन लायक हो, यसले पनि लोक संस्कृतिप्रति केही गरेछ भनेर हजुरले सम्झिनु भयो नि। यस्तै प्रकारका गीत गर्दा मलाई चिन्ने जो यो सङ्गीतभित्रको अब्बल व्यक्तित्वहरू हुनुहुन्छ, दक्ष व्यक्तित्वहरू हुनुहुन्छ, उहाँले चाहिँ चिन्नुहुन्छ धिरज कोइराला पनि एउटा सङ्घर्ष गरिरहेको राम्रै कलाकार हो भन्ने चिन्नुहुन्छ। र मलाई आम दर्शकहरूले त उहाँहरूले त अब जस्तो पनि हेर्ने आँखालाई त कपडा खोलेको पनि चलेकै छ, मातेको पनि चलेकै छ, राम्रा सिर्जना पनि चलेको छ, नराम्रो पनि एकचोटि त नजर पार्नुहुन्छ, भ्युजलाई मात्रै हेर्ने हो भने त। तर मैले त्यो कुरालाई अँगालेन दाइ, त्यही भएर मैले अझै पनि टिकटकहरू बनाउँदा पनि म खासै त्यो छटपटिने छाडा गीतहरूमा बनाउन आउँदैन कि त्यो चलेछ भने पनि म त्यसलाई ध्यानै दिँदिनँ। कहिलेकाहीँ ल्याइरहेको हुन्छ नि त 1-2 महिना, कहिले 1-2 हप्ता त्यस्ता गीतहरू टिकटकैभरि छाइरहने, म त्यो बेला लगभग त्यो हेर्दै हेर्दिनँ।
त्यो भाइरलको पछि चाहिँ
भाइरलतिर म खासै हेर्दिनँ। अनि राम्रो मौलिक गीतहरू आयो भने म त्यो स्रष्टा सर्जक नचिने पनि आफूलाई बनाऊ बनाऊ लाग्छ, अनि त्यसमा आनन्द लाग्छ र मैले त्यो गुनगुनाउने कोसिस पनि गर्छु राम्रा गीत सङ्गीतलाई चाहिँ, अनि आफूले पनि त्यतैतिर मात्रै ढल्किन्छ यो मन।
हजुर, अब भनेपछि संस्थागत हिसाबले पनि जोडिनु भएको छ, त्यसैले राम्रा राम्रा सिर्जनाहरू पस्कनुपर्छ, विकृति विसङ्गति सकेसम्म नभित्र्याउने तरिकाले बढ्नुपर्छ अगाडि भनेर त्यो तरिकाले लागिरहनु भएको छ। तपाईँ गायनमा पनि हुनुहुन्छ, अभिनय पनि दुई प्रकारको, एउटा नृत्य भयो होइन, एउटा विशुद्ध अभिनय, यी तिनवटा सँगसँगै अगाडि बढाउनु भएको छ। सबभन्दा पहिलो नम्बरमा केलाई छान्नुहुन्छ?
पहिला त म दोहोरीलाई नै छान्छु दाइ, किनकि म सुरुमा पनि प्रत्यक्ष दोहोरी गाइयो। अनि म सानैमा मैले जतिखेर सुरताल मलाई केही थाहा थिएन, त्यतिखेर मलाई दाइहरूले, मैले सुरुमा पनि प्रसङ्ग जोडेको थिएँ नि त, काँधामा राखेर त्यो अर्को गाउँ पुर्याउँदाखेरि पनि मैले दोहोरीमा चाहिँ लगभग ठुल्ठुला मान्छेहरूलाई जित्थेँ कि। अनि अचम्म लाग्थ्यो त्यतिखेर। अब गाउँघरतिर कोहीले गाउने भन्दा यो बाबुले गाउँछ है भनेर मलाई दाइहरूले काखामा बसालेर गाउन लाउनुहुन्थ्यो। मलाई त्यो टुक्काहरू चाहिँ कताबाट आउँथ्यो, मैले यो चाहिँ पछि सिकेँ होइन, पहिलेदेखि जस्तै सुरहरू पछि सिकियो होइन, सुरमा गाउनुपर्छ, यसरी जानुपर्छ, तालमा बग्नुपर्छ अनि टाइमिङमा बग्नुपर्छ भन्ने कुरा पछि थाहा भयो।
तालमा गाउनुपर्छ भन्ने कुरो बिस्तारै
तर त्यो टुक्का चाहिँ कतिपय साथीहरूले भन्नुहुन्छ कि मलाई, मैले चाहिँ दोहोरी साँझमा यति वर्षदेखि गरेपछि मलाई बल्ल दोहोरी गाउन आयो भन्नुहुन्छ। तर मैले आफैले सम्झिने कुरो र भित्री मनदेखि गर्व गर्ने कुरो मैले बच्चैदेखि भन्थेँ दाइ टुक्काहरू चाहिँ।
हजुर, खास यसमा तपाईँलाई केले छोयो? त्यो बच्चैदेखि जुन तरिकाले गाउनु भएको छ होइन, के रहेछ खास यसमा भित्र?
त्यही त, यो सङ्गीत के हो म आफै पनि एकदम यो भास कुरा हो, म बुझ्न एकदमै गहिरामा त जान सक्दिनँ दाइ, अब सिक्ने क्रममै हो अहिले, अब शिक्षे नै हो। तर मलाई बच्चैमा जहाँसम्म लाग्छ मैले अलिकति साथीसँगी चिन्ने बेलादेखि नै मेरो शरीरमा गीत बज्न बित्तिकै नाचु नाचु लाग्ने, गाउँ गाउँ लाग्ने, त्यसलाई टिपु टिपु लाग्ने, अथवा मलाई कुनै कुराले तनाव भयो भने मैले रेडियो छेउमा राखेर बसेँ भने आनन्द लाग्ने चाहिँ हुन्थ्यो बच्चैदेखि।
भनेपछि नसा नसामा मन मनमा जताततै गीत सङ्गीतै छ, दोहोरी नै छ।
अच्छा, अझै पनि म मेरो त्यो खालको बचपना चाहिँ जाँदैन, किनकि म भित्र सङ्गीत छ नि, म अहिले सङ्घर्ष गरिरहेको छु, आफ्ना गीतहरू पनि निकालिरहेको छु र म कतै हिँड्दै गर्दा ब्यान्ड बाजा बज्यो भने त मेरो शरीर भित्रभित्र हल्लिन्छ क्या।
हजुर,
त्यतिसम्म प्रेम छ मलाई सङ्गीतमा चाहिँ।
गीत सङ्गीतप्रति होइन, अझै नेपाली लोकगीत सङ्गीतमा।
हजुर हजुर,
हजुर, यो प्रेम कहिले पनि नटुटोस् होइन, अझै अगाडि बढिरहनुहुनेछ गीत सङ्गीतकै फाँटमा लाएर। अनि घरमा को को हुनुहुन्छ परिवारमा?
घरमा त भन्नै पर्छ दाइ है।
हजुर, घरमा को को हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँलाई यो क्षेत्रमा लागिरहँदाखेरि कत्तिको खुसी हुनुहुन्छ?
मेरो फ्यामिली खासै ठुलो छैन, सानो सानो फ्यामिली छ। मेरो दिदी हुनुहुन्छ, त्यसपछि आन्टी हुनुहुन्छ, सम्झिन चाहन्छु। अनि खासै त्यति ठुलो फ्यामिली छैन त्यही मेरो। अनि उहाँहरूको साथमा मेरो अब रेडियोमा आएर बोल्ने यो अवसर मिल्यो।
उहाँहरूको साथमा हुनुहुन्छ?
खासै झुट नबोलौँ, मेरो बाबा मम्मी पनि सानैमा बित्नु भयो, त्यसैले म आफै सङ्घर्ष गर्दा गर्दै पढेँ।
धेरै सानैमा तपाईँले थाहा नपाउँदै?
मैले बाबा बितेको थाहा पाउँदिनँ दाइ, मम्मी बित्दाखेरि चाहिँ 6-7 वर्षको थिएँ। त्यसपछि मैले भनेँ नि त, मैले एसएलसी दिने बेलासम्म मैले आफै कमाएर नै पढेँ हो।
हजुर, दिदी अनि अन्टीहरूको साथमा तपाईँ हुर्किनुभयो।
हुर्केँ म दिदीसँगै हुर्केँ, आन्टीहरूसँगै हुर्केँ। त्यसपछि आफै सङ्घर्ष गरेर काम गरेर आफैले चाहिँ पढियो। बाल्यकाल चाहिँ एकदमै सम्झ्यो भने अहिले पनि आँसु आउन थाल्छ।
हजुर, अहिले कतिको मिस गर्नुहुन्छ बुवा आमालाई? अब बुवालाई त देख्दै देख्नु भएन भनेपछि तपाईँ कान्छो परिवारको?
मैले बुवालाई देख्दै देखिनँ, बुवालाई मिस गर्ने भनेको कहिलेकाहीँ अरूले कान्छु, अरूले चाहिँ के अरे अरू साथीहरूले बाबा बाबा भनेर बाबासँग पैसा मागिराख्दा होइन, बाबाले मेरो छोरो भनेर बोल्दाखेरि कहीँ फिल्महरूतिर देख्दाखेरि चाहिँ मलाई त्यसले कता कता मेरो भएको भए के हुन्थ्यो होला टाइपको मात्रै हुन्छ दाइ होइन।
हजुर,
तर मैले महसुस गर्नै पाएन कि बाबाको भए सकिनँ।
सम्झनै सक्नुहुन्न।
मैले बच्चैदेखि आफैले मात्रै जिम्मेवारी लिएँ सबै कुराको। यति पैसा कमाएपछि यति खर्च गर्नुपर्छ, मैले कहिल्यै ओभर खर्च गरिनँ, मलाई कहिल्यै रहर लागेन त्यस्तो धेरै खर्च गरेर म चाहिँ हाइफाई हुने साथीसँगैको देखेर मलाई त्यो लगाम भन्ने कहिल्यै भएन। मेरो बच्चैदेखिको रहर भनेको मलाई एउटा याद छ, मम्मीसँग रोएर मलाई रेडियो किनिदेऊ भन्थेँ मैले।
अहिले मम्मीलाई सम्झिनुहुन्छ?
त्यो चाहिँ सम्झिन्छु, मम्मीले चाहिँ किनिदिनुहुन्थ्यो। कहिलेकाहीँ झगडा पऱ्यो भने मलाई अरूभन्दा पनि त्यो रेडियो फुट्यो भने फेरि मन दुख्थ्यो। अनि त्यो सानो रेडियो पाउँथेँ त्यतिखेर,
हजुर, त्यो सानो खालको।
अनि त्यो रेडियो बजाउँथेँ, त्यही गीत सुन्ने, मलाई त्यही रेडियो भए पुग्थ्यो। अनि मम्मीले अब मैले पछि पछि त ठुला सपनाहरू यताउता केही बुन्ने बेलासम्म केही गर्ने बेलासम्म त मम्मी नै रहनु भएन, तर मैले अलिअलि मात्रै सम्झिन्छु दाइ मम्मीलाई।
हजुर, मम्मीलाई तपाईँले आफ्नो कला होइन, जुन तरिकाले अहिले लागिरहनु भएको छ, जुन किसिमले नाम कमाइरहनु भएको छ, त्यो देखाउन पाउनु भएन, त्यसमा त्यसरी मिस गर्नुहुन्छ।
पाएन त त्यो देखाउन पाएको भए त धेरै फरक हुन्थ्यो होला होइन। अब हेरौँ, माथिबाट हेरिरहनु भयो होला, आशीर्वाद दिइरहनु भयो होला, हुँदैन।
हजुर, जीवनमा सबैलाई भने जस्तो पनि हुँदैन होइन, कतै न कतैबाट प्रभाव परिरहेको हुन्छ, मन बुझाउनुपर्छ जस्तो भए पनि होइन।
हजुर
तर पनि गीत सङ्गीतको लागि निरन्तर दिइरहनु भएको छ। धन्य एक दशक भयो नेपाली गीत सङ्गीतको फाँटमा लाग्नुभएको।
भयो।
आर्थिक पाटोबाट कतिको अब्बल हुनुभएको छ, के भन्नुहुन्छ यो विषयलाई?
आर्थिक पाटोमा चाहिँ अब गाह्रै छ कलाकार साथीहरूलाई। मसँगै गर्ने अब मभन्दा पछाडि आउने साथीहरू पनि विदेश पलायन भइसक्नुभयो होइन। हामी सँगसँगै संस्थामा हिँड्ने, अब बसपार्क समितिकै सचिवज्यू मेरो प्रिय मित्र, उहाँको नाम मलाई छुटाउन मन लागेन, प्रकाश रसाइली भावुक।
हजुर
हामी एकदमै जिग्री साथी हो, काठमाडौँसँगै लगभग मभन्दा अलिक पछाडि आउनु भएको, तर हामी सँगै बस्यौँ यताउता। हाम्रा हरेक कार्यक्रमहरू, संस्थागत कार्यक्रम होस् वा जे कार्यक्रममा पनि हामी कहिले छुट्थेनौँ। उहाँ पनि बाहिरिसक्नु भएको छ, लगायत अर्को मुकेश सर हुनुहुन्थ्यो, हाम्रो बसपार्क समितिकै निवर्तमान अध्यक्षज्यू गइसक्नुभयो।
हजुर,
कलाकारहरूलाई गाह्रो त छ दाइ। अब मलाई पनि हम्मे हम्मे छ, साथीभाइहरूसँग अझै कुरा गर्दाखेरि पनि त विदेश जान्नुहोस् मात्रै भन्नुहुन्छ,
विदेशतिर गएका साथीहरूले पनि त्यही भन्नुहुन्छ।
त्यही नै भन्नुहुन्छ। र मलाई सुरु सुरुमा म जाँदै जान्न नै भन्थेँ होइन। अब चाहिँ मेरो मन पनि अलिअलि लचकता चाहिँ भइरहन्छ। त आर्थिक सम्झिने हो भने चाहिँ आर्थिकले चाहिँ अलि अप्ठ्यारै बनाउँछ कि पछि भन्ने जस्तो लाउँछ। अब गीत सङ्गीतमा त लागिराखेको छ, लाग्दा लाग्दै अब यसको त केही छैन सरकारी तवरबाट, माथिल्लो तहबाट त फेरि त्यस्तो खालको पछिसम्मलाई त केही छैन नि। त्यही भएर बेला बेलामा मन चाहिँ अलिअलि भक्कानिन्छ।
हजुर, त्यो तरिकाले आर्थिक पाटोबाट हेर्दाखेरि त्यसरी लिनुहुन्छ।
हजुर,
हजुर, अब जुन तरिकाले लागिरहनु भएको छ, अब घरबार जोड्नु भएको छैन,
अहिले छैन भन्नुहुन्थ्यो।
अब छिट्टै तयारीमा हुनुहुन्छ।
मेरो फेरि विगत अलिकति कोट्याइहाल्नु भयो दाइले। मेरो पहिला एकचोटि बिहे भएको थियो, मेरो छोरी पनि छ दाइ, अहिले चाहिँ काठमाडौँमा म सँगसँगै छोरी छ मेरो, छोरीसँगै छु।
हजुर,
अब दोस्रो बिहेको बारेमा सोचिसकेको छैन भनौँ।
अहिले अब दोस्रो घरबार जोड्ने क्रममा सोच्नु भएको छैन, छोरीलाई आफैले पाल्नु भएको छ।
पहिलो घरबार मैसँग छ, पहिलो घरबार बिग्रियो मेरो। बिग्रिसकेपछि अब अलिकति मान्छेलाई फेरि पछि के हुने हो भनेर त्यो खालको त्यसले चाहिँ अलिकति फेरि त्यस्तै पो हुने हो कि जिन्दगीमा भनेर त्योभन्दा खासै झ्याप्पै सोच्न नसकिने रहेछ। कसैप्रति पनि विश्वास भनौँ न फ्याट्टै नआउने रहेछ।
हजुर, सोचे जस्तो भएको छैन होइन?
छैन।
अब नेपाली गीत सङ्गीतमा रहेर के के गर्ने सोच बनाउनु भएको छ अब, जुन तरिकाले अहिले लागिरहनु भएको छ र यो गर्छु भन्ने किसिमको?
मलाई त दाइ अब त्यही हो, सबैभन्दा गीत सङ्गीतमा मौलिक सिर्जनाहरू दुई चारवटा अमर रहने सिर्जनाहरू गराउन पाएको भए भोलि बिहान अरू केही छाप छोड्न नसके पनि हाम्रा सन्ततिहरूले पछिल्लो पुस्ताहरूले गीत गाइरहँदाखेरि आफू मरेर गए पनि गीत सङ्गीत त अमर हुन्छ नि त। मैले एउटा राम्रो नेपाली सङ्गीत जगतमा राम्रा राम्रा केही मौलिक गीतहरू चाहिँ सिर्जना गर्न पाएको भए अझै पनि भन्ने त्यही नै लाग्छ मलाई लाग्नमा चाहिँ।
हजुर, मौलिक सिर्जनामा चाहिँ लाग्ने सोच बनाउनु भएको छ।
हजुर
हजुर, अब तपाईँ मुख्य प्रेरणाको स्रोत जुन तरिकाले तपाईँ अहिले लागिरहनु भएको छ, हुन त अगाडि पनि सुरुवातमा भन्नुभएको छ होइन, तर सबैभन्दा मुख्य प्रेरणाको स्रोत जसको कारणले गर्दाखेरि तपाईँ आजसम्म नेपाली गीत सङ्गीतमा हुनुहुन्छ?
हजुर हजुर। अब धेरै नै हुनुहुन्छ, मैले अब कसको नाम लिउँ ठ्याक्कै त्यसरी भन्दाखेरि त अब बच्चैदेखि मलाई त अब गीत सङ्गीतमा बच्चैदेखि नै थियो रहर त म आफै पनि उछिट्टिँदै गइहाल्थेँ। कहीँ केही भयो भने मेला महोत्सव भयो भने टिकट काट्ने पैसा नभए पनि कसरी हुन्छ बाहिरबाट पनि हेरेर अथवा त्यहाँभित्रको आयोजकलाई भनेर रोएर बिन्ती गरेर म एउटा गीत गाउँछु नि भनेर त्यसरी पनि प्रवेश गर्थेँ म। मैले सुरुमा पनि भने मैले सुरुमा सम्झिन चाहने भनेको टिकाराम चपाई सर हुनुहुन्छ। अनि मैले स्कुलमै पढ्दाखेरि रेशमीलाल चपाई सर भन्ने भुल्दिनँ कि, किनकि उहाँले चाहिँ मलाई स्कुलको कार्यक्रममा चाहिँ यसले गर्छ भनेर विश्वास गर्ने सर चाहिँ उहाँ पर्नुहुन्छ।
हजुर हजुर। अनि तपाईँ सँगसँगै गीत सङ्गीतहरू सिर्जना सँगसँगै आफ्नै युट्युब च्यानल पनि सञ्चालन गर्नुभएको छ, कस्तो भइरहेछ?
युट्युब चाहिँ राम्रै छ दाजु।
धिरज कोइराला अफिसियल युट्युब च्यानल छ
हजुर, माया गरिदिनु भएको छ। मैले अलि ढिलो खोलेँ खोल्नलाई चाहिँ आएर करिब करिब 10 वर्ष जति सङ्घर्ष गरिसकेपछि पनि भर्खरै खोले हो, तर पनि करिब 13-13.5 हजारले सब्सक्राइब गरिसक्नु भएको छ, राम्रै भएको छ।
र इन्कमको हिसाबले पनि राम्रै हुन्छ भन्नुहुन्छ कतिले होइन, कतिले खासै छैन भन्नुहुन्छ, खास के रहेछ, कति बुझ्नु भएको छ? अनि तपाईँले आफैले?
मैले बुझेअनुसार, मैले अब आफ्नो युट्युबबाट हेरेअनुसार चाहिँ ठिकै हुँदो रहेछ, त्यो हुँदै नहुने चाहिँ होइन। कुन कहिलेकाहीँ त अब हामीले खेती लाउँदाखेरि पनि त डढेलो लाग्छ, केही हुन्छ, कमिला लाग्छ, खाइदिन्छ, त्यो फरक कुरा रह्यो दाइ।
हजुर
तर यदि त्यो हामीले रोपेको बिउ राम्रोसँग फल्न पायो भने चाहिँ जसरी हामीलाई केही न केही राम्रै हुन्छ नि, त्यो गीत सङ्गीतमा आफ्नो युट्युबमा पनि हुँदो रहेछ। त्यो चाहिँ बल्ल बुझियो।
हजुर
फेरि पहिला पहिला हामीले गीत गरेपछि अझ अडियोको पाटो बेग्लै रहेछ नि त, अडियो राख्यो भने पनि त्यताबाट नै आउँदो रहेछ भन्ने कुरा बल्ल बुझ्यो आफूले गरेपछि। पहिला पहिला कम्पनीलाई जिम्मा दिइन्थ्यो, अनि के हो कसो हो बुझ्नै अलिक गाह्रो हुन्थ्यो। अब आफैले गराउँदाखेरि ठिकै चाहिँ हुने रहेछ भन्ने चाहिँ लाग्यो।
हजुर। अब कस्ता किसिमका गीतहरू आउँदैछन् छिट्टै?
अब मैले एउटा त्यही हो, मैले आफ्नो भेगलाई समेटेर एउटा गर्ने तयारीमा छु दाइ, अहिले छिटै नै।
अब छिट्टै गर्दै हुनुहुन्छ, तयारीमा हुनुहुन्छ।
हजुर हजुर
हजुर, अब नेपाली गीत सङ्गीतमा जुन किसिमको सन्तुष्टि हुनुपर्ने, आर्थिक पाटोबाट भन्दा अरू अन्य पाटोहरूबाट सन्तुष्टि हुनुहुन्छ, आर्थिक पाटोबाट चाहिँ अलिकति अब्बल बनाउनुपर्छ भन्ने तरिकाले लाग्नु भएको छ होइन। तर यो अब धेरैको गुनासो पनि हुन्छ कलाकारहरूको होइन, नाम छ, इज्जत पनि छ, तर अन्तमा आर्थिक पाटोबाट अलिकति एकदमै असन्तुष्ट जनाइरहेको अवस्था पनि छ।
हजुर।
यो आर्थिक पाटोलाई बलियो बनाउनको लागि के गर्नु पर्ला, केही सोच्नु भएको छ?
अब
के भन्नुहुन्छ यस विषयलाई?
त्यही अब म आफै सोच्दा सोच्दै यो विषयमा त म यही गर्नुपर्छ भनेर सल्लाह दिने लेभलमा पुगिसकेको छैन दाइ, किनकि मेरा
तैपनि अहिले तपाईँ लगभग एक दशक भयो होइन, बच्चैबाट लाग्नु भएको छ।
हजुर गीत सङ्गीतमा त अब मलाई त के लागिसक्यो भनेपछि मैले भोगाइअनुसार मेरो दक्षता यसैमा छ, मैले यही सम्बन्धी नै केही गर्न पाएँ भने अब बिजनेसकै तवरले पनि यहीको सेरोफेरोमा रहेर गर्न पाइयो भने चाहिँ अलिकति नेपालमा टिक्न सकिन्छ कि, अथवा होइन भने त अब साथीहरूकै लाइन समाउनु पऱ्यो, सबैजना एयरपोर्टतिरै धाइसकेपछि नेपालमा त अरू खासै त्यसरी बस्न सक्ने वातावरण पनि छैन। अब काठमाडौँ जस्तो ठाउँमा बसिरहन पनि अझ गाह्रो हुन्छ, यत्तिकै छन्। हामी त अब दोहोरी साथ छ, कम्तीमा पनि त्यहाँ गएर जीविकोपार्जन भइरहेछ अलिअलि, गीत सङ्गीत अब अलिअलि चलिरहेछन् कि कुनै गीतहरू अलि बेसरी नै चल्यो भने अलि सहज हुने हो र तर पनि एउटा दुइटा गीत चलेका कलाकारहरूलाई पनि गाह्रै छ। गीत अब सुपर डुपर हिट छन् तर कलाकारहरू गुमनामै हुनुहुन्छ।
हजुर
त्यही भएर केही
आर्थिक पाटोलाई अलिकति बलियो बनाउन धेरै यो सम्बन्धित निकायले पनि गम्भीरताका साथ लिनुपर्छ,
लिनुपर्ने हो भन्ने लाग्छ।
हजुर, जुन तपाईँले सोचिरहनु भएको त्यो किसिमको परिस्थिति नआओस् होइन, विदेशतिर जान नपरोस्, किनकि तपाईँले जुन तरिकाले अब्बल गायकको रूपमा परिचित हुनुहुन्छ, दोहोरी गायनमा त्यत्तिकै अब्बल हुनुहुन्छ, सिर्जनाको हिसाबले पनि बलियो हुनुहुन्छ, मोडलिङ पनि त्यत्तिकै, अभिनय सँगसँगै नृत्य विधामा पनि पुख्त हुनुहुन्छ, संस्थागत हिसाबले पनि र समग्रमा नेपाली गीत सङ्गीतको लागि अत्यन्तै चाहिने कलाकार व्यक्तित्व हुनुहुन्छ धिरज कोइराला। त्यसैले विदेशी जान नपरोस् भन्ने हामी कामना व्यक्त गर्न चाहन्छौँ। अब हामी अन्तमा पनि छौँ। केही छुटेका कुराहरू भन्न मन लागेका होइन, त्यस्ता केही छन्?
दाइले अब सुरुमा बोल्दा बोल्दै लगभग लगभग सबै खोलिसक्नुभयो, सारांशमा त सबै आइसक्यो। त्यसलाई विस्तृत रूपमा भन्नु पऱ्यो भने त लगभग हाम्रो कार्यक्रमको समयले पुग्दैन। अब मैले भन्न चाहने भनेको अन्तिममा दाइले मलाई यहाँसम्म आएर यो बोल्ने मौका दिनुभयो, त्यसको लागि त हृदयदेखि नै आभारी छु, विशेष गरी राजकुमार दाइ हजुरप्रति। अनि कार्यक्रम लोक-सिर्जना सँगसँगै नेपाली रेडियो नेटवर्क NRN सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, तपाईँको अगाडि अनियन हेयर ओइल, पलपल अनियन हेयर ओइल छ, मायाको चिनो स्वरूप ग्रहण गर्नुहोला। योपट्टि छ होइन। यसले विशेष गरेर कपाल झर्नबाट रोक्छ, नयाँ कपाल उमार्न पनि सहयोग गर्छ, कपालको चाया हटाउन मद्दत गर्छ, कपाल कालो बनाउन यो तेल प्रयोग गर्न सकिनेछ, पलपल अनियन केश तेल। र विस्तृत जानकारीका लागि 9851061246 मा सम्पर्क गर्न सक्नुहुनेछ। यति बेला कार्यक्रम लोक-सिर्जना सुन्नुहुने सम्पूर्ण श्रोताले समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अहिले हामी छुट्टिन्छौँ।
हस् दाजु, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
नेपाली लोक तथा दोहोरी गीत संगीतसँग सम्बन्धित सम्पूर्ण स्रष्टा र सिर्जनाको संरक्षणका लागि निर्माण गरिएको तपाई अनि हामी सबैको आफ्नै कार्यक्रम लोक-सिर्जना।
शनिबार बाहेक हरेक दिन अपराह्न 4 बजेको नेपाली खबरपछि 5 बजेसम्म काठमाडौँमा रेडियो NRN 99.1 अनि नेपाली रेडियो नेटवर्क मार्फत देशैभरिका विभिन्न FM रेडियोबाट सुन्न नभुल्नुहोला।
यस कार्यक्रमका प्रायोजक
पलपल ओनियन केश तेल, कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न सहयोग गर्न, कपालको चाया हटाउन, कपाल कालो बनाउन आजै पलपल ओनियन केश तेल प्रयोग गर्नुहोस्। सम्पर्क 9851061246।
9851061246।